त्यही भएर नाचेर गाजा बाजा बजिरहेका छन्, यता शिशुपाल नाचिरहेको छ, आनन्दले मग्न हुँदै हुँदै पूजा गर्न आउनुहुन्छ।
काका हेर्नु। फोटोग्राफर।
अनि यस्तो भगवानको पूजा गर्नुहुन्छ। सबैजना गाजा बाजा बजाउँदै बजाउँदै आउन लाग्छन्। आउन होला साह्रै मजाले आनन्दले। आहा हा, खोइ त ताली, रुक्मिणी माता आउँदैछ, ताली बजाउनु पऱ्यो नि त। यताबाट घुमेर आउन लिएर, यताबाट घुमेर। अब त जब आउनुहुन्छ, आउँदै हुनुहुन्छ रुक्मिणी माता। हेर्नुहोस् न, बेहुली हो नि त, कहाँ भन्ने बित्तिकै छिटो छिटो हिँड्नु भने पनि फेरि हेर न कति हतार भएछ भन्छ नि त, गाह्रो छ नि त। बिस्तारै ठमक ठमक आउँदै हुनुहुन्छ। अब त आएर भगवानको सखीहरू सहित पूजा गर्नुहुन्छ। भगवानको पूजा सबैभन्दा पहिले गणपति महाराजको पूजा गर्नुहुन्छ। गणपति महाराजको हरि ओम गणानां त्वा गणपति गुं हवामहे, प्रियाणां त्वा प्रियपति गुं हवामहे, निधिनां त्वा निधिपति गुं हवामहे, पशो मम अहमजानि गर्वधम त्वमजासि गर्वधम। यसो गणपतिको पूजा गर्नुहुन्छ। यसो फुलले स्मरण गर्नुहुन्छ देवी भगवतीको। हरि ओम देवी प्रपन्ना हरि प्रसीद प्रसीद माता जगतो खिलस्य प्रसीद विश्वे सरिपाई विश्व त्वमेश्वरी देवी चराचरस्य। भगवती माता पूजा गर्दै हुनुहुन्थ्यो। त्यति बेला कृष्ण यता पर आउनुभयो। जब घुम्टो ओढेर बस्नुभयो कि माताका साथमा कृष्ण कुद्दा कुद्दै कुद्दै दगुर्दै दगुर्दै आउन लाग्नुहुन्छ। कृष्ण दगुर्दै दगुर्दै आउनुभयो। जब कृष्ण आउँदै हुनुहुन्छ दगुर्दै दगुर्दै माता पूजा गरिरहेका ठाउँमा अलिकति ठाउँ छोडिदिनु है तपाईँहरू, अलि उता उता बस्नु, रुक्मिणीलाई मात्रै त्यहाँ छोडिदिनु बिचमा, भगवाने ठाउँ चाहिँदैन, रुक्मिणी मात्रै बस्नुहुन्छ त्यहाँ। कृष्ण भगवान आउनुहुन्छ। गइ त कृष्णलाई छिटो न, कहाँ रातको चक्का खुस्क्यो क्या हो, ए छिटो गरौँ, जोडिदिउँ चक्का, छिटो चक्का जोडिदिउँ। अब त यता माता यता फर्केर बस्दै हुनुहुन्छ पूजा गर्दै भगवतीको। ए माते पूजा गर्दै फुलेर हात जोडेर बस्नुहुन्छ। यता त्यही बेलामा कृष्ण भगवान दगुर्दै दगुर्दै आउनुहुन्छ, मुसु मुसु हाँस्दै, यताबाट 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 मुसु मुसु हाँस्दै आउनुहुन्छ, दगुर्दै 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 कुद्दै कुद्दै आउनुहुन्छ। यता जब त्यति बेला शिशुपाल नाचिरहेको छ, नाचेको बेलामा जान्छ, भूत हात पक्रिनुहुन्छ, भूत लानुहुन्छ भक्तवत्सल भगवानले, कृष्ण कन्हैयालाल के। अब त लगो लगो लगो, ए लगो लगो, के लगो। अब त भने त्यति बेला कृष्णले रुक्मिणी लगो भन्ने बित्तिकै त शिशुपाल रिसायो। आज उसैका साथी रुक्मीलाई कुट्न लाग्यो, त्यो मेरो तेरी बहिनी फर्काएर ल्याउँछस् भने ल्यायो भने त्यसलाई म मारिदिन्छु तँलाई भनेर रुक्मी गराउन लाग्यो, साह्रै चिच्याउन लाग्यो शिशुपाल। त्यति बेला रुक्मीले भन्यो, मेरी बहिनी फर्काउन सकिन भने म कुण्डिनपुर फर्केर आउँदिनँ भनेर जान लाग्यो। आज कृष्ण भगवानसँग युद्ध गर्न लाग्यो। भगवानले त्यति बेला बाण प्रहार गरेर यसको उद्धार गर्न लाग्नु भएको थियो। रुक्मिणी माताले भन्नुभयो, प्रभु आज मेरा विवाहका दिन हजुरले अवश्य मेरा दाईको अन्त्य गर्नु भने समाजले के भन्छ, भाइ मारा भन्छन् प्रभु, राम्रो हुँदैन, त्यही भएर हजुरले पक्कै पनि नमार्दिनु होला, जे भए पनि हजुरको जेठान हुन् भन्नुभयो। कृष्णको पालो फो गर्नुभयो, मुक्का जमाउनु भयो, जेठान जेठान जेसुकै ठान भनेर एक मुक्का जमाएर दिनुभयो भक्तवत्सल भगवान के। समयको अन्तराल भयो। अब त नमन्दे रुक्मिणी फर्केर आएन, भोजकटपुर नाम गरेको राज्य सिर्जना गरेर उतै बस्न लाग्यो। यता के भयो, शिशुपाल बेहाल भयो, लाएका लुगा पनि फाल्न लाग्यो। नाइ मलाई त्यही रुक्मिणी चाहियो, मलाई त्यही रुक्मिणी चाहियो भनेर लडीबडी गर्न लाग्यो। आज आपत्ति पर्यो त्यो कृष्ण काले आज मेरो हुन आँटेकी बुढी पनि भगाइदिइसैन पापी दुष्ट, तँलाई म बाँकी राख्दिन, तँलाई म बाँकी राख्दिन, तैँले आज मलाई बर्बाद पारिसैन, तथा मामाको छोरो होइन रहेछ, त शत्रु रहेछ, त मेरो शत्रु रहेछ भनेर रुँदै रुँदै शिशुपालको बेहाल भयो, घर फर्केर गयो। यता कृष्ण भगवान रुक्मिणीलाई लिएर आउनुभयो, रुक्मिणीलाई लिएर आउनुभयो। सबै आज गाउँवासी आए, छरछिमेकी आए, नन्द यशोदा पनि आउनुभयो, सबै वसुदेवहरू सबैजना भेला भए। आज सुन्दर नारदजीले स्थिति मिति हेरिदिनु भयो। माघ शुक्ल पञ्चमी, जसलाई ऋषि पञ्चमी भनिन्छ, वसन्त पञ्चमी भनिन्छ। वसन्त पञ्चमीका दिन आज के भयो, माघ शुक्ल पञ्चमीका दिन विवाह हुने निर्णय भयो। अब त सबैजना आए। अब त भगवान कृष्ण र रुक्मिणीको पहिलो विवाह सिधा त्यस्तो कुर्सी हुँदैन भाइ, यस्तो राख, यस्तो राख हो। अब त सुन्दर त्यसै समयमा अब के गर्नुभयो, यता कृष्ण र रुक्मिणीको धुमधडाका साथ विवाह हुन लाग्यो। भक्तवत्सल भगवान के, रुक्मिणी वल्लभ भगवान के, रुक्मिणी हरण भगवान के।
अब त कृष्ण भगवान गएर कुर्सीमा बस्नुहुन्छ अनि रुक्मिणी माता के गर्नुहुन्छ? कलश लिएर वरिपरि छेक्नुहुन्छ आफ्ना पतिलाई। यानि कानि जवाबानि जन्मान्तर कृतानि च, पल्लोपट्टि पल्लोपट्टि, यानि कानि जवाबानि जन्मान्तर कृतानि च, वरिपरि घुमी घुमी, यानि कानि जवाबानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तो प्रदक्षिणां पदे पदे। ॐ मङ्गलमूर्तये नमः। मङ्गलं भवतु प्रातः, मङ्गलं भवतु दिवा, मङ्गलो भवतु सायं, भूया सर्वत्र मङ्गलम्। ॐ मङ्गलाय नमो नमः। सकल भुवनमध्ये मङ्गलमूर्तये नमः। भावना कृष्ण शरणाय शरणार्पण नमस्तु। ॐ नमो मङ्गलाय नमो नमः। टिको लगाइदिनु। ॐ नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगदिता कृष्णाय। उठ्नुपर्छ उठ्नुपर्छ बेहुलाजी। ओम महाकृतेन वर्तमान निवेशन वर्तमर्दन चरणेन सवितार्थेन देवजाति भवनानि पश्यन्नः। अब त कृष्णले पनि रुक्मिणीलाई टिको लगाइदिनु पर्यो नि त। ओम जयन्ती मङ्गला काली, खोइ त ताली बजाएको। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा सेवा धात्री स्वाहा नमोस्तुते। अब रुक्मिणी माताले माला लगाइदिनुहुन्छ। अब त सबैले ताली बजाउनुपर्छ भन्नु पर्दैन होला। खोइ त ताली धुमधडका छ। अब त कृष्णले पनि लगाइदिनुहुन्छ। अब कृष्णले त औँठी पनि लगाइदिनुपर्छ, घडी पनि लगाइदिनुपर्छ, के के छ नलाइदिँदा हुँदैन। आज त पक्कै पनि लगाइदिनु पर्यो। खै त यसो लगाइदिनु पर्यो। ताली बजाऊ बजाऊ। आहा, अब त कुर्सीमा बस्नुहुन्छ, यता धुमधडका बिहा हुन्छ, सबैजना टिको लगाइदिनु होला। अब खै आमा आमा बुवा काका काकी दाजु भाइ दिदी बहिनी भाइ बन्धु कुलकुटुम्ब सबैजना नाच्दै नाच्दै रमाउँदै रमाउँदै हामी नाच्दै नाच्दै टिका लगाइदिन्छौँ। आउनुहोस्, आज विवाह हुँदैछ, पहिलो विवाह भगवान कृष्णको। आज द्वारकामा रुक्मिणी मातासँग आउनुहोस्। आजको अन्तिम प्रस्तुति भजनमा नृत्य गर्दै गर्दै सबैले टिका लगाउनु होला अनि आनन्द लिनु होला अनि नाच्नु होला अनि हामी आरती गरेर आजको यज्ञलाई परिपूर्ण गर्नेछौँ। पहिलो विवाह रुक्मिणीसँग भयो भगवानको भने अरू 16,107सँग कसरी विवाह हुँदो रहेछ भोलिको पक्कै सत्रमा श्रवण गर्नेछौँ भन्दै आउनुहोस्। प्रस्तुति भजन।
रुक्मिणीजी कुन्दिनपुरमा कृष्ण गए द्वारिकाबाट बिना जन्ती बेहुला बनेर। रुक्मिणीजी कुन्दिनपुरमा कृष्ण गए द्वारिकाबाट बिना जन्ती बेहुला बनेर। बिना जन्ती बेहुला बनेर। बिना जन्ती बेहुला बनेर।
खोइ नाच्नु न, सबैजना नाच्नुपर्छ। बिहेमा नाचेन भने कहाँनिर भयो त? सबैजना नाच्नु होला। जय हो।
रुक्मी भन्छन् दिन्न बहिनी, ओ रुक्मी भन्छन् दिन्न बहिनी, छलियालाई दिन्न नि भनेर। रुक्मी भन्छन् दिन्न बहिनी, ओ रुक्मी भन्छन् दिन्न बहिनी, कृष्णजीको साथैमा हजुर। विवाह भयो, विवाह भयो, रुक्मिणीजीको विवाह भयो, कृष्णजीको साथैमा हजुर।
बोले भक्तवत्सल भगवान के, रुक्मिणी वल्लभ भगवान के। सबैले भन्नु होला राधे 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 राधे। आउनुहोस् अब आजको कार्यक्रमलाई कृष्ण भगवानको पहिलो विवाह रुक्मिणीसँग भएको छ बसन्त पञ्चमीका दिन, माघ शुक्ल पञ्चमीका दिन नारदले यही निर्णय गरिदिनु भएर विवाह भयो। आउनुहोस् अब उहाँको विवाह भएको छ, तपाईँहरू नाच्दै गर्नुहोला, टीका लाउँदै गर्नुहोला। अब आरतीको समय भएको हुँदा आरतीमा सबैजना उपस्थित भएर आरती प्रज्वलित गरिदिनु होला। पड्काइदिउँ, के के पड्काउनु छ सबै, डाङडुङ पड्काउँ, बेलुन पड्काउँ, होइ बेलुन, बम पड्काउँ, सबै पड्काउँ, सबैलाई दिउँ। भक्तवत्सल भगवान के, कृष्ण कन्हैयालाल के। ल बेमा रमाइलो गर्नु होला, आनन्द लिनु होला, सबैले मग्न हुनु होला। अब त के के पड्काउने सबै पड्काउनु होला। ल आउनुहोस् अब, आउनुहोस् अब एउटा छोटो भजनमा, छोटो भजनमा सबैजना ल मिठाई पनि थाप्नुहोस्, खानुहोस्, आनन्द लिनुहोस् एकछिन आरती। आउनुहोस् छोटो भजनमा आनन्द लिउँ, रमाउँ, अनि आजको यज्ञलाई परिपूर्ण गरेर हामी आरतीमा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवान के, कृष्ण कन्हैयालाल के, भक्त र भगवान के। सबैले भनेर राधे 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 राधे।
श्याम सुन्दर भगवानको द्वारकामा कृष्ण आए बनेर, द्वारकामा कृष्ण आए औलो बनेर, 14 सखी पसिनालाई फुल लिएर, 14 सखी